उहाँले आफै जोगाउनु भयो नि त, नजोगाएको भए त उहाँ सायद यहाँ पनि हुनुहुन्थेन आज, हो कि भन्नुहोस् त। उहाँले केही चोटपटक लागेको छैन। भनेको हेर्नु है त, कसरी हुन्छ समस्याबाट भने सुन्नुहोस् ध्यान दिएर। हामी धेरैजनाले चाहिँ के हुन्छ भने म फाइट गरेको भए होइन, यो स्टोरी म भागेर आएँ भनेर सुन्न त इन्ट्रेस्टिङ हुँदैन, तर मैले उक्रै कुट्दै थिएँ मान्छेलाई भनेर सुन्न पनि मजा आउँछ नि होइन। तर एक्चुअल सेल्फ डिफेन्स के हो त, अलिकति माइन्डफुल भएर चाहिँ सोच्नु पऱ्यो क्या, बुझ्नुभयो नि। अब कतिपय यस्तो घटनाहरू नहोला भन्न सकिँदैन, भइरहेको घटना पनि हो होइन। अहिले हामी यही क्लासमा हुँदाखेरि पनि कति ठाउँमा के के घटना घटिरहेको होला नि त, थाहा हुन्छ हामीलाई? थाहा हुँदैन होइन। तर हामी माथि त्यस्तो कुराहरू भयो भने हामी कसरी प्रोटेक्ट गर्ने भन्ने कुराहरूको लागि चाहिँ यो सेल्फ डिफेन्स प्रोग्राम गरेको हो क्या। अनि विभिन्न विद्यालयहरूमा हामीले यसो गर्दै आइरहेको छौँ होइन। सायद तपाईँहरूलाई पनि यो कुराहरू चाहिँ नयाँ लाग्यो होला, के नयाँ कुराहरू तपाईँहरूले बुझ्नुभयो आज? बुझ्नुभयो नि होइन। अब उहाँको केस पनि म त्यस्तो अवस्थामा के गर्ने पनि भनिदिन्छु है। जुन फिजिकल्ली फाइट गर्ने अवस्थामा यदि मैले सक्दिनँ भने म जाँदिनँ पनि फाइट गर्नलाई है, म सक्दिनँ भने म जाँदिनँ, किनभने कोही मान्छेसँग हतियार छ, मसँग केही पनि छैन,